तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 58 आज हामी हेर्नेछौँ। आउनुहोस्, पहिला यसलाई आज हामी 1 देखि 5 पाठ गर्नेछौँ अनि अध्ययनमा हामी जानेछौँ।
हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूको बीचमा ठिक ठिक न्याय गर्दछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रच्दछौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाका काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन।
आमेन। अब आउनुहोस्, यसको अध्ययनमा जानु अघि हामी यसको पृष्ठभूमिलाई अलिकति बुझौँ। दाउदले यो भजन लेखेका थिए जब उनी राजा शाउलको डरले गुफा र मरुभूमिमा लुकेर बसेका थिए, जसको अध्ययन हामीले जवान सङ्गतिमा गरेका छौँ। र शाउलले दाउदलाई बिना कारण मार्न खोजेका थिए। शाउलका दरबारका न्यायाधीशहरू, सरदारहरू, नेताहरू र सल्लाहकारहरूले दाउदलाई झुटा आरोप लगाए, कानुन बङ्ग्याए, झुट फैलाए र हिंसा गरे। दाउदले दुई पटक शाउलको ज्यान बचाएका थिए, तर पनि उनीहरूलाई विश्वास थिएन। यो भजनको शीर्षक मिक्ताम र नष्ट नगर भन्ने धुनमा लेखिएको छ। यसले दाउदको मन देखाउँछ। उनी बदला लिन चाहँदैन थिए। उनी परमेश्वरसँग प्रार्थना गर्थे कि उनी र उनका मानिसहरूलाई नष्ट नगर्नुहोस्। दाउदले यो भजन चट्टानमा लेखे ताकि हरेक पुस्ताको लागि यो सत्य बनिरहोस्। अब दाउदले साहसले बोल्छन्। उनी देशका ठुला न्यायाधीशहरू, जसलाई देवताहरू भनिन्थ्यो, उनीहरूलाई सोध्छन्, के तिमीहरू साँच्चै न्यायसँग बोल्छौ? के तिमीहरू सही तरिकाले न्याय गर्छौ, हे मानिसका छोराहरू? उनी आफै जवाब दिन्छन्, होइन। उनीहरूको मनमा अन्यायको योजना हुन्छ। उनीहरूले शक्तिको दुरुपयोग गर्छन्, आफ्नो फाइदाको लागि निर्दोषलाई दुःख दिन्छन् र आफूले कमाउँछन्। उनीहरू आफूलाई ठुलो ठान्छन्, तर उनीहरू पनि सामान्य मानिस हुन्, परमेश्वर बिना बाँच्ने पापी मानिस। यो दुष्टता नयाँ होइन। यी न्यायाधीशहरू जन्मदेखि नै परमेश्वरबाट टाढा छन्। जन्मने बित्तिकै उनीहरू बाटो बिराउँछन् र झुट बोल्न थाल्छन्। उनीहरूको बोली सर्पको विष जस्तै खतरनाक छ। उनीहरू बहिरो सर्प जस्तो छन्, जसले कान बन्द गर्छ। कुनै जादुगर वा सम्मोहन गर्नेले पनि उनीहरूलाई फर्काउन सक्दैन। उनीहरूले आफ्नो विवेक मारिसकेका छन् र झुटका बुवा शैतानको बाटोमा हिँड्छन्। यो कुराले हाम्रो परमेश्वरको बारेमा के देखाउँछ त? आजको बिहानी आउनुहोस् हेरौँ, बुझ्नुहोला प्रिय श्रोताहरू, परमेश्वर कति महान र भरपर्दो हुनुहुन्छ। यी भ्रष्ट नेताहरूभन्दा फरक परमेश्वरले हरेक मनको लुकेको कुरा देख्नुहुन्छ। उहाँले कहिल्यै तराजु बङ्ग्याउनुहुन्न। उहाँ पूर्ण न्यायी हुनुहुन्छ। हरेक कामलाई सही तरिकाले जोख्नुहुन्छ। दाउदले गुफामा लुकेर पनि यो सत्य थाहा पाएका थिए, न्याय ढिलो हुन सक्छ तर कहिल्यै रोकिँदैन। धेरै वर्षपछि येशू ख्रीष्टले यो पुरा गर्नुभयो। उहाँले हाम्रो जन्मजात पाप बोक्नुभयो, जसले गर्दा हामी सबैले भन्न सक्छौँ, म पापमा जन्मे, र उहाँको रगतले हामीलाई सफा गरेर नयाँ मन दिनुहुन्छ। हाम्रो परमेश्वर पवित्र, न्यायी, दयालु र सबै अदालतमाथि शासक हुनुहुन्छ। तर प्रिय श्रोताहरू, यो भजन पुरानो एउटा कविता मात्र होइन। यो हाम्रो आजको समयको लागि पनि भविष्यवाणी हो। आउने ठुलो सङ्कट, त्यस सङ्कटमा फेरि यस्ता नेताहरू उठ्नेछन् जसले धेरै अन्यायहरूको आज्ञा मान्नेछन्। प्रभु येशूले मत्तीको 24 बारेमा भन्नुभयो, अधर्म बढ्नाले धेरैको प्रेम चिसो हुनेछ। हामीले आज यसको छाया देखिरहेका छौँ। झुट बोल्ने ठुला आवाजहरू, सत्य नसुन्ने न्यायाधीशहरू, हिंसा बाँड्ने व्यवस्था। शाउलको दरबारमा भएको खराब आत्मा आज पनि काम गरिरहेको छ र अन्तिममा अझै बढ्नेछ। त्यसैले हामी होसियार बनौँ, आफ्नो परमेश्वरलाई चिनौँ। उहाँ नै पृथ्वीको न्याय गर्ने हुनुहुन्छ। उहाँले हरेक लुकेको योजनालाई देख्नुहुन्छ। उहाँले धर्मीहरूलाई हल्लिन दिनुहुन्न। यो युगका यी झुटहरूमा हामी नफसौँ। हाम्रो पवित्र आत्माले हाम्रो सुन्ने कान खोल्नु भएको होस्। हामी आफ्नो विवेकलाई नमारौँ।
हरेक नेता, हरेक वाचा, हरेक समाचारलाई परमेश्वरको अपरिवर्तनीय वचनसँग हामी जाँचेर हेरौँ। सत्य र न्यायमा हामी दृढ रहौँ, चाहे दुष्टहरूले सफलता देखाए पनि। प्रिय श्रोताहरू, पृथ्वीको न्याय गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ चाँडै धर्मी राजाको रूपमा आउनुहुनेछ। त्यो दिनसम्म उहाँमै हामी शरण लिउँ, उहाँको सत्य निर्भीक भएर बोलौँ र आशाले हेरेर बसौँ। गुफामा दाउदलाई जोगाउने परमेश्वरले अन्तिम दिनहरूमा तपाईँ र मलाई पनि जोगाउनुहुनेछ। यो वचन तपाईँको मनमा बलियो भएको होस् र प्रभु नआउन्जेल प्रभुले तपाईँलाई बुद्धिमानी र सतर्कता साथ अगाडि बढ्न सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्ची नै पिता, तपाईँ असल न्यायी हुनुहुन्छ, तपाईँ न्यायाधीश हुनुहुन्छ प्रभु। तपाईँमा भरोसा गर्न, तपाईँमा बनिरहन प्रभु हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन आदर महिमा हामी तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।